युजफुल जापानिज अपडेट हेरेर बस्नुहुने सम्पूर्णलाई म दिपेश सुवेदीको तर्फबाट नमस्कार। सधैँ चाहिँ आज पनि एक नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूको लागि एम्बेसीमा आउने अथवा सोधिने प्रश्नहरूको सङ्गालो लिएर आएको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। यति भन्दै आजको विषयवस्तुतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। साथीहरूलाई के कुरा प्रश्न गराउन चाहन्छु भने यदि हजुरहरूको सिओई आयो, सिओई आउँदैमा तपाई जापान जान पाउनुहुनेछ भनेर पक्का चाहिँ हुँदैन है साथीहरू, किनकि सिओई भनेको जापान जाने पहिलो स्टेप मात्र हो। तपाईको सिओई आएपछि दोस्रो स्टेपमा तपाईहरूले एम्बेसीमा इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। यदि एम्बेसीमा इन्टरभ्यू पास नभएमा तपाईहरूको सिओईको केही भ्यालु हुँदैन। यति भन्दै हजुरहरूलाई आजको पहिलो क्वेसनतर्फ लैजान चाहन्छु। पहिलो क्वेसनमा रहेको छ निहोङ्गो गा वाकारिमासका भनेर सोधिएको छ। यसको नेपाली मिनिङ जापानिज भाषा बुझ्नुहुन्छ भनेर सोधिएको छ। अनि यसको एन्सरमा तपाईहरूले दिनुपर्ने हुन्छ हाई सुकोसी वाकारिमास। यसको मतलब हल्का बुझ्छु। यदि तपाईहरू ल्याङ्ग्वेजमा पर्फेक्ट हुनुहुन्छ भने हाई वाकारिमास मात्र पनि भन्न सक्नुहुन्छ। त्यस्तै अब हामी 2 नम्बरको क्वेसनतर्फ लागौँ। 2 नम्बरमा रहेको छ जिको सोखाई ओ ओनेगाइसिमास। यसको मतलब सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय भन्नुहोस् भनेर भनिएको छ। आफ्नो परिचय भन्दाखेरि चाहिँ सम्पूर्ण कुराहरू भन्नुहोला। त्यसको लागि विस्तृतमा जान्नको लागि मेरो जिको सोखाई सम्बन्धी भिडियो हेर्नुहोला। त्यसको लिङ्क चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा अवश्य पनि राखिदिनेछु। 3 नम्बरमा रहेको छ नानसाई देशका अथवा यसलाई ओइकुचु देशका भनेर पनि सोध्न सकिन्छ। यसको एन्सरमा रहेको छ आफ्नो उमेर प्लस देश, आफू कति वर्ष हुनुभएको छ त्यति वर्ष प्लस देश भन्नुहोला। त्यस्तै 4 नम्बरतर्फ लागौँ साथीहरू। 4 नम्बरमा रहेको छ गो खाजोकुवा नाननिन देशका। यसको मतलब परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधिएको। अब एन्सरमा दिनुपर्दा तपाईहरूले रिलेसन सर्टिफिकेट कतिजनाको बनाउनु भएको छ त्यति नै दिनुहोला। नर्मल्ली रिलेसन सर्टिफिकेटमा बुवा मम्मी र आफ्नो राखिएको पाइएकोले मैले यहाँ साननिन देश भनेर लेखिएको छु। अब 5 नम्बरको क्वेसनतर्फ लागौँ। 5 नम्बरमा रहेको छ दारे तो दारेगा इमासका भनेर प्रश्न सोधिएको छ। यसको मतलब को को बस्नुहुन्छ भनेर, परिवारमा को को हुनुहुन्छ भनेर सोधिएको हो। र एन्सरमा रहेको छ चिची तो हाहा तो वातासी देश। यसको मतलब बुवा र मम्मी र म बस्छु भनेर भनिएको छ। त्यस्तै साथीहरू अब 6 नम्बरको क्वेसनतर्फ लागौँ। यसमा रहेको छ निहोन नो दोनो गाक्को नि सिन्सेई सिमासिताका भनेर प्रश्न गरिएको छ। यसको अर्थ जापानको कुन चाहिँ स्कुलमा आवेदन दिनुभयो अथवा एप्लाई गर्नुभयो भनेर सोधिएको छ। यसको एन्सरमा छ फुजी जापानिज स्कुल नि सिन्सेई सिमासिता। यसको मतलब फुजी जापानिज विद्यालय, जापानिज भाषाको विद्यालयमा आवेदन दिएको छु भनेर भनिएको छ। यसमा तपाईहरूले आफूले आवेदन दिएको स्कुलको अथवा निहोङ्गो गाक्कोको नाम राख्नु पर्यो साथीहरू। त्यस्तै 7 नम्बरमा रहेको छ होसियोनिन अथवा क्योहिसी बेन्सिया वा दारे देशका भनेर भनिएको छ। स्पोन्सर चाहिँ को हो भनेर भनिएको हो यसको मतलब। र यसको एन्सरमा रहेको छ चिची देश। तपाईहरूले आफ्नो स्पोन्सर को हो, को स्पोन्सर राख्नु भएको छ त्यसैको नाम अथवा के पर्छ, रिलेसन चाहिँ के हो त्यो भन्न सक्नुहुनेछ। त्यस्तै अर्को क्वेसनतर्फ लागौँ। त्यस्तै 8 नम्बरमा रहेको छ निहोन ए इत्तारा गाक्को हि वा दारेगा हाराइमासका। यसको नेपालीमा मिनिङ जापान आइसकेपछि विद्यालय अथवा स्कुलको फी चाहिँ कसले तिर्छ अथवा तिर्नुहुन्छ भनेर सोधिएको छ। यसको एन्सरमा रहेको छ चिची गा हाराइमास, स्पोन्सर को हो त्यसैले तिर्छ भनेर तपाईहरूले भन्नुपर्ने हुन्छ। त्यस्तै 9 नम्बरतर्फ लागौँ साथीहरू। नेपारुवा दोन्ना कुनी देशका भनेर प्रश्न गरिएको छ। यसको अर्थ नेपाल चाहिँ कस्तो प्रकारको देश हो भनेर सोधिएको हो। यसको एन्सरमा रहेको छ मिदोरी गा ओ कुत्ते एबुरेसुतो गा आत्ते बुक्का गा उमारेता कुनी देश। यसको मतलब हरियाली चाहिँ धेरै भएको, एभरेस्ट भएको र गौतम बुद्ध जन्मेको ठाउँ हो अथवा जन्मेको चाहिँ देश हो भनेर भनिएको छ। अब 10 नम्बरतर्फ जाउँ साथीहरू। 10 नम्बरमा रहेको छ केउवा नानगाचु नाननिची देशका भनेर प्रश्न गरिएको छ। अब चाहिँ तपाईहरूले यहाँ आजको महिना र आज कुन दिन हो त्यो दिन भन्नुपर्ने हुन्छ। त्यस्तै अब 11 नम्बरतर्फ लागौँ साथीहरू। 11 नम्बरमा रहेको छ इमा दोको कारा किमासिताका, अहिले कहाँबाट आउनुभएको हो भनेर प्रश्न गरिएको छ। अब यहाँ अहिले चाहिँ तपाईँ कहाँबाट आउनुभएको हो त्यो ठाउँको नाम, इन्टरभ्यू दिन आउनुभन्दा अगाडि कहाँबाट आउनुभएको हो त्यो ठाउँको नाम अनि प्लस कारा किमासिता राख्नुहोस्। त्यस्तै 12 नम्बरतर्फ लागौँ साथीहरू। 12 नम्बरमा रहेको छ नान्दे किमासिताका, के द्वारा आउनुभयो अथवा केबाट आउनुभयो भनेर प्रश्न सोधिएको छ। अब तपाईँले एन्सरमा बासुदे किमासिता बसबाट आएको हो अथवा आएको थिएँ पनि भन्न सक्नुभयो। र तल्लोमा अर्को पनि एन्सर रहेको छ ताकुसीदे किमासिता, ट्याक्सीबाट अथवा ट्याक्सीद्वारा आएको थिएँ पनि भन्न सक्नुहुन्छ। तपाईँ के द्वारा जानुहुन्छ अथवा के द्वारा एम्बेसीमा पुग्नुहुन्छ त्यसैलाई भन्न सक्नुहुनेछ। त्यस्तै अब हामी 13 नम्बरतर्फ लागौँ। 13 नम्बरमा रहेको छ केसा नानी हो ताबेमासिताका भनेर प्रश्न सोधिएको छ। यसको मतलब बिहान के खानुभएको थियो भनेर सोधिएको छ। अनि एन्सरमा छ पान्तो तामागो ओ ताबेमासिता। पान्तो तामागो ओ ताबेमासिता भनेको रोटी अथवा पाउरोटी र अन्डा खाएको थिएँ भनेर भनिएको छ। यदि तपाईँले पान्तो ओच्या ओ भन्नुभयो भने, पान्तो ओच्या भन्नुभयो भने नोमिमास राख्नुहोला, पछाडि जे राख्नुहुन्छ, यदि पेय पदार्थ राख्नुभयो भने नोमिमास राख्नुहोला, यदि पेय पदार्थ नराखिकन खानेकुरा राख्नुहुन्छ भने त्यसमा चाहिँ ताबेमास राख्नुहोला। त्यस्तै साथीहरू, अब हामी 14 नम्बरतर्फ लागौँ। 14 नम्बरमा रहेको छ निहोङ्गो न्योरोकु सिकेन न्यातो सिकेन ओ उकेता कोतोगा आरिमासका भनेको छ। यसको मतलब जिएलपिटी अथवा न्याटको परीक्षा चाहिँ पास गर्नुभएको छ भनेर सोधिएको छ। अनि यसको एन्सरमा यदि तपाईँले गर्नुभएको छ भने हाई आरिमास भन्नुहोस्, यदि छैन भने इए मादादेश भन्न सक्नुहुनेछ। 15 नम्बरमा रहेको छ सेन्नेन गाप्पी वा इचु देशका। यसको मतलब तपाईँको जन्ममिति चाहिँ कहिले हो अथवा के हो भनेर सोधिएको छ। अब यसमा चाहिँ तपाईँले वर्ष, महिना र गते भन्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँलाई तान्जोबी वा इचु देशका मात्रै भनेर सोध्यो भने चाहिँ तपाईँले त्यसमा महिना र गते, आफू जन्मेको महिना र गते मात्र भन्नुपर्ने हुन्छ। त्यस्तै अब 16 नम्बरतर्फ लागौँ। 16 नम्बरमा रहेको छ माइनिची नान्जिखान निहोन्गो ओ बेन्क्यौ सिमासका भनेर प्रश्न गरिएको छ र यसको एन्सरमा छ इचिजिखान बेन्क्यौ सिमास। यदि तपाईँ 1 घन्टाभन्दा बढी पढ्नुहुन्छ भने त्यो पनि भन्न सक्नुहुनेछ साथीहरू। यसको अर्थ चाहिँ प्रत्येक दिन कति घन्टा पढ्नुहुन्छ अथवा जापानिज भाषा पढ्नुहुन्छ भनेर सोधिएको हो र यसमा तपाईँले जति घन्टा पढ्नुहुनेछ त्यति घन्टा भन्न सक्नुहुनेछ। अब हामी 17 नम्बरतर्फ लागौँ साथीहरू। 17 नम्बरमा रहेको छ इचुकारा निहोन्गो ओ बेन्क्यो सित्ते इमासका भनेर प्रश्न गरिएको छ। यसको नेपाली अर्थ कहिलेबाट जापानिज भाषा पढ्दै आउनुभएको छ अथवा पढ्दै हुनुहुन्छ भनेर प्रश्न सोधिएको छ। अब यसमा तपाईँले कति महिना अगाडिदेखि पढ्नु भएको हो, एक्ज्याक्ट डेट नभन्दा पनि हुन्छ साथीहरू, कति महिना अगाडिदेखि पढ्नु भएको हो त्यति महिना अगाडिदेखि भन्न सक्नुहुनेछ। एन्सरमा चाहिँ मैले सान खा गेचु माएकारा बेन्क्यो सित्ते इमास भनेर भनेको छु। यसको मतलब 3 महिना अगाडिबाट पढ्दै आएको छु। त्यस्तै अब हामी 18 नम्बरतर्फ लागौँ। 18 नम्बरमा रहेको छ दोसिते निहोन ए इकिताई देशका भनेर प्रश्न सोधिएको छ। यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो साथीहरू र यसको मतलब किन चाहिँ जापान जान चाहनुहुन्छ भनेर सोधिएको छ। अब तपाईँले जापान जान चाहनुको कारण भन्नुपर्ने हुन्छ। अब यसको एन्सरमा रहेको छ निहोन नो बेन्क्यो वा सेखाइदे इचिबान ई देशकारा निहोन ए इकिताई देश। यसको मतलब जापानको पढाइ चाहिँ विश्वको सबैभन्दा राम्रो पढाइ भएकोले जापान जान चाहन्छु भनेर भनिएको छ। त्यस्तै अर्को नम्बरतर्फ लागौँ साथीहरू। 19 नम्बरमा रहेको छ दाइगाकुनो बेन्क्यौगा ओवात्तारा दौसिमासका भनेर प्रश्न सोधिएको छ। यसको मतलब विश्वविद्यालयको पढाइ चाहिँ सकिसकेपछि के गर्नुहुन्छ भनेर सोधिएको छ। अब तपाईँले चाहिँ नेपाल फर्कन्छु अथवा मास्टर चाहिँ एप्लाई गर्छु भन्नुपर्ने हुन्छ। यदि तपाईँ मास्टर एप्लाई गर्छु भन्नुहुन्छ भने दाइगाकु इन्नी हाइरिमास भन्न सक्नुहुन्छ अथवा नेपारू ए खाएते जिबुन्नो खाइस्या ओ चुकुरिमास पनि भन्न सक्नुहुनेछ। यसको मतलब नेपाल फर्केर आफ्नो कम्पनी खोल्छु भनेर भनिएको हो। त्यस्तै अर्को नम्बरतर्फ र अन्तिम नम्बरतर्फ लागौँ साथीहरू। अन्तिम नम्बरमा 20 नम्बरमा रहेको छ निहोन गो नो सेन्सेई नो नामाए वा ओसिएते कुदासाई। यसको मतलब जापानिज भाषा पढाउने शिक्षकको नाम भन्नुहोस् भनिएको छ र यसको एन्सरमा चाहिँ मैले राखेको छु सुवेदी दिपेसु देश भनेर भनिएको छु। यसमा तपाईहरूले आफू आफ्नो पढाउने टिचरको नाम, जापानिज भाषा पढाउने टिचरको नाम राख्न सक्नुहुनेछ। यो त थियो टप 20 इम्पोर्टेन्ट एम्बेसीमा सोधिने प्रश्नहरू। यो क्वेसनहरू चाहिँ तपाईहरूलाई कलेजको इन्टरभ्यू र नर्मल इन्टरभ्यूहरूमा पनि सोधिन सक्ने प्रश्नहरू हुन्। यसको तयारी गर्नु हो भने तपाईहरू इन्टरभ्यूमा सजिलै पास हुन सक्नुहुनेछ। तर स्टुडेन्ट भिजामा जापान जाँदै हुनुहुन्छ भने अरू थप क्वेसनहरू पनि तपाईहरूलाई एम्बेसीमा सोध्नेछ। मतलब तपाईहरूलाई एउटा सेन्टेन्स पढ्न लगाउँछ, त्यस सेन्टेन्समा हिरागाना, काताकाना र खान्जी तिनैवटा मिक्स गरेर लेखिएको हुन्छ। त्यो वाक्य अथवा त्यो सेन्टेन्स चाहिँ तपाईहरूलाई पढ्न लगाउँछ। त्यसको बारेमा चाहिँ म तपाईहरूलाई अर्को भिडियोमा भन्नेछु। अर्को भिडियोमा चाहिँ त्यसबारे तपाईहरूलाई म सिकाउनेछु। यति भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, sayonara.